हेलो साथीहरू नमस्कार, मर्निङ वाक हिँड्दैछु, एउटा भिडियो बनाइहालौँ भनेर। कसैले कमेन्टमा सोध्नु भएको थियो मोटी महिला ठिक हुन्छ कि पातली महिला ठिक हुन्छ भनेर। तपाईँलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ? मोटी खालको महिला मनपर्छ कि पातलो पातलो खालको महिला मनपर्छ, कि त ठिक्क मोटी पनि ठिकै छ पातली पनि ठिकै छ भन्ने खालको लाग्छ? म चाहिँ भिडियो सुरु गर्छु है त। के भने सोध्नु भएको थियो मोटी महिला सही कि पातली महिला सही भन्ने कुराहरू। अब हेर्नुहोस् के हुन्छ भने सुरु सुरुमा हामीलाई सेक्स सम्बन्धी खासै जानकारी हुँदैन, त्यसप्रति हामीले कुनै इन्ट्रेस्ट रुचि राख्दैनौँ। तर जब जब बिस्तारै त्यो विषयमा हामी जानकारी लिन थाल्छौँ अनि त्यसपछि अझ के होला के होला भनेर त्यो कुरातिर फोकस हुन थाल्छौँ। त्यस्तै हो मोटी महिला पातली महिला पनि त्यस्तै हो, सबैको आफ्नो आफ्नो चोइस हुन्छ। कसैलाई मोटी महिला ठिक लाग्छ, कसैलाई पातली महिला ठिक लाग्छ। मोटी महिलासँग सेक्स गर्दाखेरि फरक खालको अनुभव, पातली महिलासँग सेक्स गर्दा फरक खालको अनुभव हुँदैन। सबै महिलामा कामुकता छ, सबै महिला कामुक छन्, सेक्सी छन्, मोटी पातली भनेर त्यस्तो चाहिँ हुने गरेको छैन है। तर आफ्नो इन्ट्रेस्ट कुनै छ, कसैलाई केही खान मनपर्छ होला, कसैलाई केही खान मन पर्दैन। जस्तै तिते करेला कसैलाई मन पर्ला, असाध्यै मन पर्ला, तर कसैलाई मन पर्दैन नि त। त्यस्तै हो, कसैलाई मोटी महिला नि असाध्यै मनपर्छ, यस्तो पातली महिला हड्डी मात्र देखिने भन्ने लाग्छ होला। अनि कसैलाई पातली महिला मनपर्छ, मोटी महिला उचाल्नै गाह्रो सम्हाल्नै गाह्रो भन्ने लाग्छ होला। त्यसैले सबैको महसुस फरक फरक हुन्छ भनेर नि भन्न चाहेँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो खालको महिला मनपर्छ र किन मनपर्छ, मोटी अथवा पातली, त्यो कमेन्ट गर्नुहोला। अनि तपाईँलाई मोटी महिला मनपर्छ कि दुब्ली महिला मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला, र किन मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। साथै काम जिज्ञासुका भिडियोहरू हरेक शुक्रबार र मङ्गलबार साँझ 7 बजे mamata.lailai YouTube च्यानलमा आउँछ, हेर्दै गर्नुहोला भन्न चाहेँ। र अर्को कुरा के भन्न मन लाग्यो भने भिडियोहरू धेरै एडिट गरेर काटेर राखिदिएको भेटाएकी छु, त्यस्तो नगरिदिनु होला पनि भन्न चाहेँ। बाटोमा हिँड्दै भिडियो बनाउँदै थिएँ, असाध्यै उम्को भयो, गर्मी भयो। हिजो आज अलिक गर्मी बढेको छ, पहाडतिर खासै गर्मी त हुन्न तर पहाडमै बस्नेहरूलाई गर्मी महसुस चाहिँ हुन्छ। अनि यसो कोठामा आएर भिडियो बनाउँदैछु। के भन्न चाहेँ भने मोटी महिला पातली महिला सबैको एट्र्याक्सन फरक फरक हुन्छ, कसैलाई को मनपर्छ कसैलाई को मनपर्छ, त्यो आफ्नो ठाउँमा छ। आफूलाई कुन कुराप्रति इन्ट्रेस्ट छ, कोसँग आफू सन्तुष्टि भइन्छ, त्यो आफ्नो ठाउँमा कुरा छ। हाम्रा समाजमा कहिलेकाहीँ के पाइन्छ भने यस्तै कुरा गर्ने केटाहरू केटाहरू बसेर अथवा त्यस्तै त्यस्तै बसेर मोटी महिलासँग चाहिँ बिहे गर्नुहुन्न, यस्तो हुन्छ उस्तो हुन्छ दुःख हुन्छ भन्ने कुराहरू, अथवा पातली महिलासँग बिहे गर्नुहुन्न, उनीहरू त यस्तो हड्डी मात्र हुन्छ यस्तो यस्तो हुन्छ भनेर आफ्ना साथीहरूलाई अथवा अरू कोही कसैसँग यस्तो कुरा सेयर गर्न चाहिँ हुँदैन। किनकि सबैको चाहना फरक फरक हुनसक्छ, सबैलाई सन्तुष्टि बनाउने कुराहरू पनि फरक फरक हुनसक्छ। तपाईँहरूले उसलाई अब त्योसँग रमाइलो हुँदैन, त्योसँग त्यति खासै मजा आउँदैन भनेर भन्नुभयो भने उसको दिमागमा त्यस्तै खालको कुराहरू घुम्न थाल्छ र त्योप्रति चाहना नहुन सक्छ। त्यसैले यस्तो भन्ने बानी चाहिँ गर्नुहुन्न। सबै ठिक छन्, सबै राम्रो छन्, आफू खुसी जगत खुसी भन्नुपर्छ भन्न चाहेँ। साथै तपाईँहरूलाई यसबारेमा के लाग्छ कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै भिडियोका लागि मेरो युट्युब च्यानल mamata.lailai हेर्दै गर्नुहोला पनि भन्न चाहेँ। साथै तपाईँहरूका कमेन्टहरू मैले पढिरहेकी छु, समय मिलाएसम्म र मिलेसम्म म भिडियोहरू लिएर आउनेछु भन्दै बिदा हुन्छु। हस्त नमस्कार।